कुलमान घिसिङको नयाँ पार्टीबारे हर्क साम्पाङको प्रतिक्रिया। एमसीसीका मतियारहरूले पार्टी खोल्ने। मन्त्री कुलमान घिसिङले नयाँ राजनीतिक दल खोल्ने तयारी गरिरहेको बेला धरानका मेयर हर्कराज साम्पाङले सामाजिक सञ्जाल मार्फत तीव्र प्रतिक्रिया दिएका छन्। साम्पाङले आफ्नो फेसबुकमा लेख्दै घिसिङको नेतृत्वमा बन्ने भएको पार्टीप्रति असन्तुष्टि प्रकट गरेका छन्। उनी लेख्छन्, श्रम संस्कृतिको परराष्ट्र नीतिमा असंलग्न नीति रहेछ। सबैसँग मिल्नेछौँ तर ध्रुवीकरणको नीति लिने छैनौँ। एमसीसीका मतियारहरूले नयाँ पार्टी खोलेको कुरा छ। बुद्ध जन्मेको माटोमा नो विदेशी हतियार। साम्पाङको यो टिप्पणीले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। उनले स्पष्ट रूपमा घिसिङको दलमा अमेरिकी सहयोग परियोजना एमसीसी समर्थन गर्नेहरू संलग्न भएको आरोप लगाएका छन्। यसै सन्दर्भमा साम्पाङले राष्ट्रिय स्वतन्त्रताको पक्षमा अडान लिँदै विदेशी हस्तक्षेप विरुद्ध आफ्नो धारणा प्रकट गरेका छन्। यसअघि कुलमान घिसिङले काठमाडौँका मेयर बालेन शाह सहित नयाँ दल दर्ता प्रक्रिया अघि बढ्ने तयारी भइरहेको बताएका थिए। स्रोतका अनुसार दलले स्वच्छ ऊर्जा, सुशासन र विकासमुखी एजेन्डा अघि सार्ने तयारी गरेका छ। तर साम्पाङको तीव्र टिप्पणीले घिसिङको राजनीतिक यात्रामा सुरुमै विवाद निम्त्याएको देखिन्छ। सामाजिक सञ्जालमा कतिपयले साम्पाङको विचारलाई राष्ट्रको आवाज भन्दै समर्थन जनाइरहेका छन् भने कुनैले उनको अभिव्यक्तिले अत्यधिक भावनात्मक प्रतिक्रिया पनि भनेका छन्। कुलमान घिसिङको पार्टी औपचारिक रूपमा दर्ता भए पनि यी दुई लोकप्रिय जनप्रतिनिधि बीचको मतभेद अझ खुल्ने अनुमान गरिएको छ।